आज हामीले एउटा सानो कार्यक्रम आयोजना गरेका थियौँ र हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिएर यहाँ आइदिनु भएको छ। यस सिद्धकुमार गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यस सिद्धकुमार गाउँपालिकाका सामाजिक विकास संयोजकज्यू, हाम्रो शिक्षा अधिकृतज्यू र त्यस्तै गरेर विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, वार्ड नम्बर 5 का वडा अध्यक्षज्यू र त्यस्तै गरेर हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू र हाम्रो प्रशिक्षकको रूपमा आज हाम्रो हेयर कटिङ, कपाल कटिङ कार्यक्रम थियो र यो कार्यक्रममा आइदिनु भएको छ र सबैलाई मैले एकमुष्ट रूपमा सबैलाई मैले विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज अझ हाम्रो गाउँपालिकाको अध्यक्षजीको एकदम कार्यव्यस्तता, एकदम धेरैभन्दा धेरै कार्यव्यस्तता हुनुहुँदो रहेछ, त्यसले पनि एउटा सानो समय दिनुभएको छ र उहाँको आदेश अनुसार जति सक्नुहुन्छ छिटो चाहिँ छोटो काम कार्यक्रम गराइदिनुहोस् भन्ने मैले आदेश पाएको छु र त्यही आदेश अनुसार मैले लामो कार्यक्रम नगराइकन एउटा छोटो कार्यक्रमको आयोजना गरेको छु। र विशेष रूपमा आजको हामीले कार्यक्रम किन गरिरहेका छौँ अथवा के को यसको उद्देश्य के हो भन्ने कुराहरूको लागि म केही कुरा भन्न चाहन्छु, राख्न चाहन्छु। र आज हामीले यो विद्यालयको तर्फबाट हेयर कटिङ कार्यक्रम, कपाल कटिङ भनेर राखेका छौँ र यसमा हामीले 15 दिनको तालिम 10 जना भाइ बहिनीहरूलाई छनौट गरेर हामीले निवेदन माग गरेका छौँ र धेरैभन्दा धेरै विद्यार्थीहरूको निवेदन आएको छ र त्यो निवेदनबाट सिलेक्ट गरेर 10 जना भाइ बहिनीहरूलाई हामीले छनौट गर्नेछौँ र त्यसबाट 15 दिन जति हामीले तालिम दिइसकेपछि विद्यार्थीहरूलाई कपाल काट्नको लागि योग्य भएको हुनाले उहाँलाई हामी त्यो जिम्मा दिनेछौँ। जति बेलासम्म हाम्रो प्रशिक्षकले त्यसको भूमिका अथवा कपाल काट्ने काम गरिदिनु हुनेछ र जसको शुल्क हामीले 50-60 रुपियाँ लिने काम घोषणा गरेका छौँ र 60 रुपियाँको शुल्कबाट जो कपाल काट्नुहुन्छ त्यो टिमले 35 रुपियाँ उहाँहरूले पाउनुहुनेछ भने एउटा व्यक्तिको र 25 रुपियाँ जो बचत हुन्छ त्यो पैसा त्यही कपाल कटिङको लागि सामान खरिद अन्य व्यवस्थापनका लागि भनेर त्यो कोषमा जम्मा रहनेछ र चाहिएको सामग्रीहरू, सामानहरू, ब्लेडहरू आदि इत्यादिहरू सामानहरू हामी किन्नेछौँ। र यो तालिम पश्चात अब हामीले विद्यार्थीको पढाइ पनि डिस्टर्ब नहोस् भन्ने कुरालाई लिएका छौँ र विद्यार्थीको एकरूपता पनि होस् र कपालहरूमा जस्तो अहिले पनि हेर्ने हो भने हामीहरू कपालहरू एकरूपता हामी देख्न सकिरहेका छैनौँ र हामीले अनुरोध गरेका छौँ र हाम्रो कपालहरू सबैको एकरूपता हुनुपर्छ भन्ने मान्यता लिएका छौँ। र यसै कार्यक्रम अन्तर्गत हामीले जो आर्थिक रूपले अलिकति पढ्नलाई समस्या भएको छ त्यो भाइ बहिनीहरूलाई पनि हामीले छनौटको प्रक्रियामा हेर्नेछौँ भने यसपछि यो गाउँपालिका अध्यक्षज्यू र संयुक्त टिमलाई हाम्रो त्यो उसमा छ त्यो कार्यक्रम उताबाट हामीले पनि देखाएका छौँ, विद्यालयबाट सञ्चालित हेयर कटिङ जाने स्थान बाटो भनेर लेखेका छौँ र त्यो बाटोबाट गएर कटिङ सेन्टरमा चाहिँ उद्घाटन गरिदिनु हुनेछ र त्यहीँबाट उहाँले यो कार्यक्रमलाई समापनको लागि पनि समापन गरिदिनु हुनेछ भन्ने कुरा राख्दै म एकदम छोटो भएको, म समयको कारणले छोटो भएको छ, अन्यथा लिइदिनु हुने छैन भन्ने कुराहरू राख्दै म बिदा हुन्छु। अब हामी उद्घाटन कार्यस्थलतिर हामी प्रवेश गर्दैछौँ।
टिका
टिका लगाइदिउँ भयो क्या, उद्घाटनको टिका लगाइदिउँ होइन, टिका तारा लगाइदिनुहोस् क्या।
टिका दाजु हजुरले अहिले यताबाट खिचेर हुन्छ नि त। ल सबैलाई लगाइदिनु।
एकछिन कपाल कटिङ पनि
यसो हेरेर
एउटालाई बसाल्नु कपाल काट्नेमा, ल काट्ने मान्छे आउनु भित्र।
हेरसर हेरसरबाट
एकजना को छ कपाल
कसको ल अब कपाल हेर्छ काट्नु ल
हजुरले काट्नु ल आउनु पर्यो। जिते त्यहाँबाट एक प्याकेट ब्लेड ल्याएर आउनु न बाहिरबाट। एक प्याकेट ल्याछ, भइहाल्यो भइहाल्यो।
ल्याछ इलेक्ट्रिक पोइन्ट एउटा यहाँ छ,
उसबाट राख्नु पर्ने
पोइन्ट दुईटा हुनुपर्छ, यताको र उताको।
त्यो उसबाट लाने भने के?
यहाँ काट्यो त मैले होइन, त्यो प्रशिक्षकै काट्ने भयो कपाल।
ल भयो, ल ल भयो उद्घाटन।
ल भयो, ल।
यताबाट निस्कनु।
ज्योति।
हजुर घर जानुहुन्छ नि?
जानुहोस् ल।
म्याडम नमस्कार।
सर नमस्ते।
ओहो सर नमस्कार।
तपाईँ पनि जानुहोस् उतैतिर।
जानुहोस् सर।
यता काट्दै गर, म टोलीहरू चाहिँ सबै देखाउँ है।
ठिक छ, ठिक छ, ठिक छ। अहिले म त बालगाडी पनि त देखिन्छ।
होला है, के गर्ने, के
बिहान फोन गरेर अलि छिटो आउँथेँ, त्यो नानीहरूले
के गर्ने यार, एउटा दिमाग कता गर्ने, कता कता।
त्यो त त्यही हुन्छ।
हामीले यहाँ वरिष्ठ बसालेको छौँ त, बिग्रेर त मिलिहाल्छ त। हेर त नहाल्नु।
हजुर यत्तिकै उल्टो परेको मलाई चाहिँ बच्चाको बिग्रियो नि हेर्न।
कति नम्बर पालो
म सानो बच्चाको चाहिँ म काटिदिउँला है, 3-4 कक्षाको।
ल।
उनीहरूले 9 कक्षा।
ठिक छ।
हाम्रो हरि
ल ल ल, ठिक छ, ठिक छ, ल।
गजब भयो।
गजब भयो। यो चाहिँ सराहनीय कार्य पनि भयो क्या होइन, विद्यालयको लागि राम्रो कार्य। यो पाठ अन्य विद्यालय पनि सिक्नुपर्ने जरुरी जस्तो लाग्छ मलाई क्या, होइन र? सबै अन्य विद्यालय पनि सिक्नु जरुरी छ।